पनि लोले ग्राम पञ्चायतको प्रधान पूर्व विधायक युदेन लेप्चाको तपाईँ दाजु हुनुहुन्छ। आज तपाईँहरू गोजमुमोमा सामेल हुनुभयो, किन?
नमस्ते। म किन
भन्दाखेरि मैले बहुत विचार गरेँ यो विषयमा, अनि हामी अडन बसिराखेका थियौँ। अनि मैले सामाजिक सञ्जालतिर पनि याद गरिराखेको थिएँ, हाम्रो रिजनल पार्टी चाहिँ हाम्रो पहाडमा हराइसकेको देखिराखेको थिएँ। त मलाई धेरै मान्छेहरू आए यता जानु र उता जानु, त म चुपचाप बसिरहेँ र अन्तमा मैले के डिसाइड गरेँ भन्दा अब रिजनल पार्टी पहिला मैले माया गरेको दाजु हाम्रो अध्यक्ष गोजमुमो विमल दाजुलाई, अनि म कारणवश 6 वर्ष 7 वर्ष म टाढिएँ। त म फेरि किन त्यहीँ फर्किनुको कारण चाहिँ के छ भन्दाखेरि अब हामीलाई बचाउँछ त हाम्रो पहाडी इलाकामा रिजनल पार्टी भनेको चाहिँ गोजमुमो, गोर्खा जनमुक्ति मोर्चा। अनि यहीँ जानु चाहिँ मलाई सठिक लाग्यो भनेर मैले मेरो मेम्बरहरूलाई एक उहाँहरूसँग सल्लाह गरेर होइन, हामी चाहिँ यो पार्टीमा गयो भने चाहिँ आज हामीले जुन उहाँको मुद्दा लिएर जुन माग गरिरहेको छ गोर्खाल्यान्ड अथवा कुनै पनि एउटा असल गोर्खालाई चाहिने दिनुपर्छ। अनि उहाँलाई स्वार्थ, उसको स्वार्थ भावना छैन हाम्रो अध्यक्षज्यू विमल दाजुको। अनि उसले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ जानु ठिक हो भनेर यो निर्णय मैले गरेँ। सायद यो चाहिँ म भन्नु सक्दिनँ, यो राजनीतिक भन्ने कुरा चाहिँ बेग्लै बेग्लै हो। उनीतिर हेऱ्यो भने घर परिवारमा आमा एकपट्टि, बाउ एकपट्टि, छोरा एकपट्टि हुन्छन् र उहाँको अब के छ कसो छ उहाँको मन मैले बुझ्दिनँ, तर मैले चाहिँ खास चाहिँ यही चाहिँ ठिक हो भनेर मैले चाहिँ निर्णय गरेँ। मैले सोधिनँ होइन, म चाहिँ जाँदैछु है एकापट्टि यहाँ जाँदैछु है, म पुरानो घरमा फेरि पनि म सामेल हुनु गएको है भन्दाखेरि तैँले जुन निर्णय गर्दैछस् मेरो विचारमा पनि ठिकै होला। अब भाइ भूतपूर्व एमएलएले पनि त्यस्तो डिनाइ चाहिँ म माथि गरेन, नभए यो चाहिँ खाल्टा हो भनेर, यो चाहिँ ठिक होइन भनेर उसले गाइड गर्ने गर्थ्यो। अनि त्यो गाइडमा म चल्ने गर्थेँ। त अहिले उसले जुन प्रकारको म माथि एउटा विश्वास राखेर यो चाहिँ सठिक हो भन्ने कुरा त अब उसले छानिएको हुन्छ। अनि त्यो मेरो विचारमा उसले म त्यतापट्टि जाँदाखेरि उसलाई त्यस्तो दुःख लागेन जस्तो लाग्छ मलाई। मैले गोजमुमो किन चुनेँ भन्दाखेरि ठिकै हो, हाम्रो अध्यक्षज्यूले धेरै पार्टीहरू उहाँ जुन पार्टीमा गयो उहाँले जित गराएको छ। अब रणनीति त के छ भन्दाखेरि हामीको रणनीति चाहिँ राम्रै छ। अब हामीहरू सबै हाउसै त हामी गोजमुमोमा भर्ना भइसक्यो। म त प्रशान्त भाइ छैन होला भन्दा ऊ पनि अलरेडी के भन्छ गोजमुमो हामी 5जना सदस्यहरू भएको, प्रधान, उपप्रधान, सदस्यहरू भएको हामी सबैजना हामी विमल दाजुलाई टेवा पुर्याउनुको लागि हामी पुगेका छौँ। अनि हामीहरूको भोलिको दिनमा अब हामी सबैको आफ्नो आफ्नो मेन्डेट पाएर बसेको व्यक्तिहरूले त्यो बुझ्नको लागि अब बुझिसकेको छ। अनि हामीहरूको यो लोले ग्राम पञ्चायत चाहिँ अब सलिटै अब छ भनौँ, अब त्यस्तो उयो छैन।